को मान्छेले
हेलो।
यहाँ पो रहेछ त, म त यहाँ आएर खोजिरहेको।
बुहारी पनि आइपुगिसकेको छ हाम्रो भक्तेको भनेर।
म त को आएछ भनेर अङ्कल मिलाउ। अङ्कल मिलाउ, पहिला कहिलेदेखि भेट्नु मन परेको भक्तेको बुहारी चाहिँ फाइनली भेटियो ल। पुरा
म चाहिँ मोनिका दिदीको यहाँनिर टोपी देखेको क्या, ठ्याक्क चिनेको, म उतै जान लागेको थिएँ।
भक्तेले के मेसेज दिन्छ भनिहालिदेऊ।
भक्तेलाई धेरै मिस you.
है
बहिनी नै हो।
जाने हामीसँग सिक्किम जाउँ। सिक्किम जाने भक्तेकोमा लगिदिइराखिदिन्छु जाउँ।
केहीसम्म केही टाइममा जान्छु।
सो उसलाई अस्तिदेखि भेट्नु मन थियो, सो भेट्यो होइन।
खुसी लाग्यो, भेट भयो होइन।
फाइनली भेट भयो।
Welcome छ तपाईँलाई नेपालमा। एकचोटि क्यामेरा।
खै म पक्रिदिन्छु यहाँनिर।
के गर्नु?
लु।
सकिनँ पो।
सबै।
भेट्नु आएकोमै खुसी, एकदमै खुसी छौँ।
म पनि एकदमै खुसी लाग्यो। भिडियोमा हेर्थ्यौँ नि त तपाईँहरू दुईजनालाई मैले।
ए अँ, अन्त यता उयो हाम्रो सबै ग्रुप है।
तिम्रो केस यस्तो गर न, अनुहार चाहिँ देख्नु पऱ्यो नि यसरी। राम्रै रहेछ त हाम्रो सुन्तली चाहिँ, राम्रै रहेछ, राम्री। लु सानो माया।
कस्तो लाग्यो हाम्रो नेपाल?
अन्त यता फर्क न, क्यामेरा यता छ, कस्तो उता फर्केको? उसलाई त कता फर्केको यादै छैन। हामीले चाहिँ उसलाई हिजो बोलाएको आएन हो, ऊ चाहिँ अनि अलिक मन दुखिरहेको छ भन्नु अरे नि।
ए हजुर, हिजो त रात परेको थियो।
Thank you so much बहिनी। ओके।
यिनीहरूलाई थाहा छैन रहेछ कता फर्किनु पर्ने।
दिमागै चलेको छैन होइन साथीहरू। अघि चाहिँ न उयो कतिवटा यस्तो उयो यस्तो यस्तो घुम्नु थियो, पुरा घुम्नु थियो नि, 100 को नि कतिवटा भन्यो नि।
क्यामेरा अलिक पुछिदिनु पऱ्यो।
108वटा शिवजीको हो। त्योमा चाहिँ मनिका चाहिँ।
Thank you.
So दिदीलाई भेट भयो।
फाइनली भेट भयो।
मनिका दिदी, तपाईँ त आज सानो माया लाग्दो साथीहरू, निन्द्रा पुगेको छैन कि मनिका
म त माया लाग्दो हो नि त, मेरो त निन्द्रा पुगेन भने म त लक्क चिनिहाल्छ, मलाई चिनिहाल्छ।
यस्तो थियो, यस्तो मनिका छैन, मनिका कि।
फाइनली आज सुन्तली बहिनीसँग पनि भेट भयो। उसले हामीलाई यहाँ
हामीलाई नि खुसी लाग्यो।
खुसी लाग्यो।
भेट्न आयो, त्यति नै हामीलाई ठुलो भनेको थिएन।
ठुलो कुरा हो।
Thank you so much. कति भेट्नु मन परिरहेको थियो, फाइनली आज भेट भेट भयो।
आज भेट भयो। सो फाइनली यता हुनुहुन्छ सबैजना। Hello, so finally guys, welcome to my mini mini vlog guys. यतै सुन्तली युट्युब च्यानलमा तपाईँहरूलाई स्वागत छ। आज चाहिँ टक्क लगाएर तपाईँहरूले देख्न सक्नुहुनेछ।
सेवारो एभ्री वान, र म चाहिँ दार्जिलिङ बिजनबारीबाट है, मोनिका लिम्बू। हजुरहरूले चिन्नु कतिजनाले हुन्छ होला, कतिजनाले चिन्नु हुँदैन होला। चिन्नु भएन भने चाहिँ आजदेखि सुन्तलीको भ्लगबाट चिन्नु होला है त। र सुन्तलीसँग भेटेर एकदम खुसी लाग्यो। तपाईँहरूलाई थाहा छँदैछ है, सुन्तली चाहिँ हाम्रो भक्ते भाइको बुहारी, दर्शकले धेरै मन पराएको है। अन्त उसँग आज हामी यहाँ काठमाडौँ आएको थियो, अन्त ऊ हामीलाई भेट्नु आउँदाखेरि एकदमै धेरै खुसी लाग्यो, भेट्नु मन पनि थियो, खुसी लाग्यो सुन्तलीसँग भेटेर। र अब चाहिँ हामी जाँदैछौँ पर।
तपाईँहरूले पनि उहाँलाई नचिनेको कमै होला नि सायद। तपाईँहरू कुन सिरियल रे?
अँ, हाम्रो हल्का टिरिक छ त।
हल्का टिरिक सिरिकमा प्रायः सबैजना
प्रायः हेर्दो रहेछ यतातिर पनि।
अँ, म त सधैँ हेर्छु नि त्यो। कस्तो दामी छ। अनि यहाँ दिदी हुनुहुन्छ टक्क लगाएर। मैले त दिदीले बिर्सेँ, मैले पहिल्यै बोलेको थिएँ तर यादै भएन कि।
किन भनेको त केस काटेर नचिनेको जस्तो गरेर कि अहिले चाहिँ चिन्ने, केस काटेर चाहिँ उसले मलाई चाहिँ ठिम्याउनु सकेन रहेछ फेरि हो। अन्त आज सुन्तली बहिनीसँग भेटेर एकदमै खुसी लाग्यो। Thank you so much बहिनी, हामीलाई भेट्न आउनुभयो है। अन्त माया दिनुभएकोमा thank you so much. अनि बहिनीलाई पनि धेरै माया छ। अनि सुन्तली त भिडियोमा पनि सानो रहेछ, रियलमा पनि सानो रहेछ बहिनी होइन। अन्त उसँग चाहिँ आज हामी चाहिँ बाहिर अब जाँदैछु घुम्नुको लागि। कहाँ कहाँ के के हो हामीलाई थाहा छैन नि त, उसलाई थाहा छ, उसले यसो देखाइदिन्छ हामीलाई। त्यही बहानामा हामी एकछिन भए पनि टाइम स्पेन्ड गर्ने। सो अब हजुरहरूलाई के भन्नु चाहन्छु भन्दाखेरि चाहिँ लभ you, bye
bye bye. हाम्रो एकता दिदी चाहिँ यता हुनुहुन्छ।
नमस्ते। सुन्तलीको एकदम राम्रो।
कस्तो फिल भइरहेछ तपाईँलाई?
उसँग चाहिँ भेट्छु भनेर चाहिँ अब एकदम एक्सपेक्टै गरेको थिइनँ है। अनि भेटेँ होइन, अब अचानक पुरै खुसी। एकपल्ट थियो अब भेट्दै अब त्यो अब ऊ त अब उयो हो नि त, अब ऊ त अलिक फेमस मान्छे हो, त्यस्तो भेट्छु होला भन्ने चाहिँ सोचेको थिइनँ, तर भेट्यो है। र त्यही छ, अब के भन्नु अरू त आउँदैन। म त यस्तो छु, फेरि बोल्नै आउँदैन।
अहिले चाहिँ हामी के पो कटेज पो भन्दै थियौँ।
के कटेज पऱ्यो दाइ?
ए सिलौटे
सिलौटो
सिलौटो कटेज, ओटो कटेज अरे मैले फेरि।
कलेज, त्यहाँ जाँदैछौँ। काठमाडौँको सिलौटो कलेज हो कि कटेज हो, कस्तो रहेछ हेर्न जाँदैछौँ।
कटेज अरे हो, यस्तै हुन्छ। कट्ले कट्ले
म पनि त्यहाँ गएको छैन कि, म पनि काठमाडौँ त नयाँ नयाँ पो हो त, फेरि त्यति साह्रो जग्गाहरू याद छैन।
ए ठुलो छ नि त है काठमाडौँ पनि।
धेरै ठुलो छ। अनि हामी सबै जाँदैछौँ। धेरै खुसी लाग्यो आज, सोच्दै नसोचेको सपना नि पुरा भयो कि आज।
अर्को बाइकमा आउँदैछ।
मैले त आज भेट हुन्छ भन्ने त सोचेकै थिएन।
हाम्रो बुहारी
मैले चाहिँ यस्तो सोचिरहेको थिएँ कि म उता गएर भेट्छु भनेर, सबैले भेट्छु भनेर चाहिँ प्लान चाहिँ बनाइराखेको थियौँ, तर अहिले नै भेट्न पाउँछ भनेर चाहिँ मैले सोचेकै थिइनँ कि।
खासमा
आहा, कस्तो खुसीको दिन हौ।
भेट भयो नि त, खुसी लाग्यो।
हिजो बेलुकै बोलाएको उसलाई चाहिँ उता आज मात्रै आयो नि त। तर
अन्त हिजो
होइन, हामी पनि
हिजो
घर बेलुका भए त
ढिलो आइपुग्यो नि त।
आएको भए त बिचरा हामी ढिलो आइपुग्यो, तर हिजो बेलुका आएको भए त अलिक मजा आउँथ्यो,
अन्त
मजा आउँथ्यो।
रमाइलो।
हिजो 7 बजेपछि उहाँहरू चाहिँ हिजो आउनु भएको काठमाडौँ, तर पोखरातिर चाहिँ घुमिसक्नु भएछ।
धेरै टाइम स्पेन्ड गर्नु पाउँथ्यो नि त। आज चाहिँ खालि यहाँ बौद्धे के अरे बौद्ध होइन,
बौद्ध स्वयम्भू ए पशुपतिनाथ।
पशुपतिनाथ मन्दिर दर्शन गरेर चाहिँ आज चाहिँ हाम्रो 4 बजीको बस छ हो। अन्त हामी चाहिँ फर्किन्छ आज 4 बजी चाहिँ। अन्त सुन्तलीलाई पनि एकदम हाम्रो दार्जिलिङ सिक्किममा welcome छ है। आउँदाखेरि चाहिँ सिधै मनिका दिदी भएकोमा आउनु। अझ सुन्तलीलाई पर्खिने त उता धेरै छ क्या दार्जिलिङ सिक्किममा चाहिँ। सुन्तली उता आयो भने उतै
उतै राख्छ तिमीलाई त, आउन दिँदैन। भक्तेको बुहारी बनाएर उतै हो।
ए ल ल
अहिले भक्ते भाइले कमेन्ट एक कल गरेर मै लगिहाल्छु किडन्याप गरेर।
ए ल ल, भक्त भाइको गर्लफ्रेन्डलाई चाहिँ के गर्ने होला कुन्नी। एनिवेज जस्ट मजाक हो यो चाहिँ। हामी चाहिँ भक्ति र म चाहिँ जोडी चाहिँ मन पराउँछ सबैजनाले। त्यो चाहिँ रिल्समा मात्रै हो, रियलमा चाहिँ आफ्नो लाइफ छ।
भनिरहेको हुन्छ,
सो जस्ट कमेडी।
पर्सनल लाइफ छ है।
सो भन्दै आज चाहिँ हामी घुम्न जाँदैछौँ। टक्क लाएर के के हुन्छ के हुन्छ हामी चाहिँ भ्लगमा देखाउँदै जान्छौँ। अहिलेको सुरुवात चाहिँ यसरी नै। हामी चाहिँ यो जग्गामा आएको सिलौटा कलेज कटेज। सो हामी चाहिँ जाँदैछौँ भित्र टक्क लाएर। दिदीहरू चाहिँ जानुभएछ नि। कस्तो झरक झरक गरेको हौ। यस्तो रहेछ यहाँको कटेजको जग्गा चाहिँ।
चस्मा लगाएर त देख्दैन रहेछ, खोल्नु पर्यो कालो चस्माले त।
हो वा वा, झन् झन् चिसो भएर आयो त भित्र त।
त्यही त है, बाहिर घाममा तातो थियो।
अनि आमामामामा होयल माछा हाम्रो अघि भ्लगमा दिदी छोड्नु भएको थियो।
सो हाई एभ्रिवान, हामी आइसकेका छौँ, हामी बाहिर आइसकेको छौँ आउटिङ।
के होइन, म मात्रै भ्लग गर्दिनँ। अन्त सुन्तलीको भ्लगमा आउनु पाएँ। सुन्तली बहिनीकोमा एकदमै, बहिनीको नाम त खास रियल त के पो?
सुन्तली
सुन्तली हो।
सुन्तली नै हो, सुन्तली तामाङ।
हो।
ए अँ, रियल नेमै,
यहाँ छु म।
अघि जाडो हो,
रियल नेमै हो। कस्तो खुसी लाग्यो,
कत्रो ठुल्ठुलो माछा हो। आमामामा फ्याट्याङ फ्याट्याङ नाचिरहेको रहेछ खुसीले हौ।
सो हामी कोसँग भेटिसकेको छ भनेर त तपाईँहरूले देखिसक्नु भएको छ।
खुसी लाग्यो।
र हामी चाहिँ अहिले
हामी बहिनी
दार्जिलिङको दिदीहरूसँग भेटिसकेको
बाहिर आएको छौँ। हाम्रो
सिक्किमको।
छ दिदी सिक्किमको।
एकदम जनताले मन पराएको बुहारीको बुहारी, भक्ति भाइको बुहारी है, उहाँ सुन्तली।
म यता भन्नु त, मलाई पनि लक्ष्मी लिम्बू खुरुम्बोलाई पनि यत्रो यत्रो बोल्छ, लक्ष्मी लिम्बू खुरुम्बोलाई पनि सपोर्ट गर्नुहोस् होला सबैजनाले। बहिनीको भिडियो हेर्नु सम्पूर्णले, मेरोमा पनि आउनुहोस् होला होइन, मलाई पनि माया गर्नुहोस् होला है त। नेपालको प्यारो सोल्टी सोल्टिनीहरू सबैजनालाई
मनपर्छ भने यतै राख्नु होला होइन। उहाँ चाहिँ सिक्किमको एउटा कन्टेन्ट क्रिएटर भाइरल दिदी हो नि, फेरि सिक्किमको सबैले भिडियो हेर्नै भएको होला टक्क
मनपर्छ भने यतै राख्नुहोस् होला। ए thank you so much.
म त जाडोले यस्तो भयो त।
लाएर। आज चाहिँ रेलमै हामीले भेट भए काठमाडौँमा।
अन्त त रियलमा कस्तो खुसी लाग्यो।
होइन, तिमी सबैको जोडी खोजिदिने, मेरो नखोजिदिने। अनि
तपाईँलाई नै खोजिदिन्छ हौ।
नखोजिदिनु ल, नखोजिदिनु।
मलाई चाहिँ नि कस्तो, मलाई कस्तो चाहिन्छ भन त, अलिक दुःख गर्ने हुन्छ नि, खट्ने हो, म जसरी बस्नु पाऊँ।
उयो बेबी हेर्नु कति दामी छ,
सो आज एकदम साँच्चै सुन्तलीलाई
अय्यो,
हाँसी मजाक है,
चाहिँ नि, सुन्तलीलाई चाहिँ फेसबुकमा मात्रै देखेको थिएन, छेउमा देख्दाखेरि त म त सपना जस्तो लागेको नि यसरी चाहिँ हो।
कति सानो
तर बिचरा सानो रहेछ, राम्रै रहेछ हो। कहाँबाट भेट्नु आयो, तिमीलाई पनि एकदम धन्यवाद छ।
तपाईँहरूलाई पनि धन्यवाद छ
यहाँ
माया गरेर आएको
र
बोलिदेऊ, तिम्रो दुई शब्द
कहाँबाट।
welcome छ।
राखिदेऊ मेरो पेजमा।
सबैले माया गरिदिनु होला उहाँको भिडियोलाई पनि लाइक कमेन्ट सब्सक्राइब फलो सलो सब ढाङडुङ हानिदिनु होला भन्दै म चाहिँ तपाईँहरूकै प्यारी कमेडी डन अर्थात् सुन्तली माया लामा, प्रायः चाहिँ भक्तिको बुढी भनेर चिन्छ फेरि यो जग्गामा, नेपालको जग्गामा नि जहाँ जाँदा नि फेरि भक्तिको बुढी भनेर बोलाउँछ मलाई जतिखेर नि।
लु ए अँ लु यता सेवारो मेरोबाट भनिदेऊ सेवारो।
स्याहारो
बहिनीलाई मेरो भिडियोमा होइन एकदमै खुसी लाग्यो। नेपाल आएर पनि अब काठमाडौँ यत्रो ठुलो सिटीमा पनि हामीलाई भेट्नु आएकोमा एकदमै एकदमै खुसी छ। सिक्किम पनि आउनुहोस् होला, सिक्किम आउनुहोस् होला बहिनी, welcome छ। सिक्किम आयो भने चाहिँ दिदीहरू जति छ तिमीलाई माया यति साह्रो माया गर्छ कि सुन्तली र भक्ते, सुन्तली भक्ते, भक्ते भाइ भइगयो, यता सुन्तली बहिनी भइगयो होइन, धेरै माया हुन्छ त।
ए औ भित्र हिटर बालेको छ अरे, जाउँ, पुरा जाडो भयो उयो भित्र जाउँ। मैले एउटा मात्रै स्वेटर लगाएँ कि, यो बोकिदेऊ न।
खुसी लाग्यो। अन्त बहिनीसँग भेटेर मेरो पनि के भनिदेऊ न एक दुई शब्द।
उहाँको भिडियोलाई नि सबैले माया गरिदिनु पर्यो होइन, लाइक सब्सक्राइब अनि फलो सलो है, मलाई एकदम धेरै खुसी लाग्यो।
कस्तो लाग्यो भेटेर?
म त सपनामा फिल माथि उडेको जस्तो फिल भइरहेको छ। आमा, सोचेकै थिएन मैले त दिदीसँग भेट्न पाउँछ। म त भिडियोमा हेर्थेँ नि त धेरै।
हेरेको मेरो भिडियो?
मजाले हेर्छु।
यस्तो फेमस मान्छेले भेटिँदा त खुसी लाग्छ।
म त तपाईँको भिडियोमा हेर्थेँ।
Thank you.
So हामी चाहिँ जाडो भएर यहाँ हिटर भएको ठाउँमा जाँदैछौँ। हामी चाहिँ यहाँ हिटर बाल्दै हुनुहुन्छ।
मैले गरेँ त वाइफाई कनेक्ट। ऊ भाइले गरिदिन्छ त।
नाम के छ?
अरू रहेछ किनभने एउटा नि मलाई
पासवर्ड?
नेपालबाट। तपाईँहरू पनि नेपालबाट?
नेपाल होइन, म इलाम हो, काठमाडौँ बस्छु।
मैले साह्रै गरेको थिएँ, आजको दिनै रमाइलो नै, यताको सिङ्गर यता आम्फू चाहिँ सुँगुरको मासुमा अघि मैले
ए।
Thank you. त्यही भएर रिल्स बनाइदिनु भएको थियो, त्यही भएर धेरै भेट्नै मन लागेको थियो। खै भाइ बहिनीलाई बोलाउँदा के के गरौँ। अनि के भन्छ, आज चाहिँ मेरो फेरि ज्वाइँ पनि अहिले फेरि भद्रपुरमा प्लेन कस्तो भएछ यार।
मान्छे त्यो चाहिँ कसो भएको?
भन्नाले मरेन रहेछ।
ल्यान्डिङमा नेरी चाहिँ स्लिप
स्लिप भएछ र कस्तो। हिजो अस्ति आएको चामल 20 केजी मात्रै बोकेर आएको थिएँ घरको। 20 केजी दिन्छ नि त प्लेनमा, अरू दिँदैन। 20 केजी चामल लिएको थिएँ। अनि अरू त के लिएको थिएँ, केही लिएन होला त्यो घरको चामल आफ्नै
हाम्रो सम्बन्धित चिनजानको मान्छेहरू पनि परे क्या।
हजुर,
हाम्रो मान्छेहरू पनि पऱ्यो।
गएछु म त रुम भनेर। यो नि रहेछ किन ऊ पर बहिनी।
लु अब खानाहरू भनौँ, त्यो को बोलाउनु भाइहरूलाई। खानाहरू खानु, खानाहरू त होला। अरू के के, अरू के लिनु छ है, म भन्छु, बोलाउँछु।
ए यहाँ बेल दिइरहनु भएको छ।
हामी चाहिँ यहाँ कफी खान लागिरहेको छौँ।
अप्सनमा
टक्क लगाएर मिठो बास्ना आइरहेछ।
सल्लाह गर्नुहोस् हजुर।
बस्ने एउटै टेबलमा मर्ने भन्दा एक दिन तिमीले खाएको कसम। यो ज्वालाले गएको।
के हो यो? यो ठाउँको नाम चाहिँ के पो?
सिलौटो, सिलौटो कटेज।
हेलो सेवारो,
लु ल्याउँ है सेवारो।
हुन्छ नि, लिनुहोस् न तपाईँहरू पनि।
सिलौटो कटेजमा छौँ है।
सो मैले चाहिँ आज दार्जिलिङको पाहुनाहरूलाई टक्क लगाएर भेट्न पाएँ।
म त सिक्किम हो।
ए सिक्किम, दार्जिलिङ।
म सिक्किम, म
सिक्किम, म पनि सिक्किम। साथसाथै आज चाहिँ हामीले कोसँग चाहिँ भेट्न पायौँ त?
म चाहिँ इलामको
आमामामा, म कसरी तारिफ गरौँ, कसरी बयान गरौँ तपाईँहरूलाई?
कसरी बयान गरौँ,
न।
टक्क लगाएर तपाईँहरूले देख्न सक्नुहुनेछ हाम्रो माझ चाहिँ अहिले यहाँ सुँगुरको मासुमा पल्किने दादा, तपाईँलाई स्वागत छ। अनि दादा चाहिँ आजको भेटै के हो र दादा? ए अँ,
रमाइलो।
जाओस् न त दादा एउटा।
अलिकति जाओस् है।
अँ थोरै।
आजको दिनै घमाइलो, मनै रमाइलो, भोलि त फेरि के होला, दुई दिने यो चोला। आजको दिनै घमाइलो, मनै रमाइलो, भोलि त फेरि के होला, दुई दिने यो चोला। आउन सबै मिलेर हामी सँगसँगै नाचौँ न, आउन सबै मिलेर हामी सँगसँगै नाचौँ न, जातिको माया साँचेर हामी युगौँ युग बाँचौँ न। ल जातिको माया साँचेर हामी युगौँ युग बाँचौँ न।
लु दादा, तपाईँ पनि एउटा जाओस् न त होइन।
सुँगुरको मासुमा पल्केछु, लिम्बुनीतिरै ढल्केछु, सुँगुरको मासुमा पल्केछु, लिम्बुनीतिरै ढल्केछु, लिम्बुनी बोल्दै बोल्दैन, मायाको दैलो किन हो खोल्दैन, म त मर्छु होला सिस्नुको बोटमा झुन्डेर, म त मर्छु होला सिस्नुको बोटमा झुन्डेर।
धन्यवाद तपाईँहरूलाई, धेरै धेरै खुसी लाग्यो दादा भेटेर, एकदम धेरै ह्याप्पी फिल भइरहेछ। त्यसैमाथि हाम्रो सिक्किमको दार्जिलिङको यहाँ चाहिँ सिक्किमको दिदी दार्जिलिङको चाहिँ सबैजनालाई भेट्न पाउँदा एकदम
जिस्किँदै भाउजूकी बहिनीले मन चोरी लग्यो नि राइनीले, गाउँभरि चल्ने भो हल्ला, राइनीलाई लाने भो सल्लाह, गाउँभरि चल्ने भो हल्ला, राइनीलाई लाने भो सल्लाह।
राइनीहरू रेडी हुनुहोस्, राइनीहरू रेडी हुनुहोस्।
यो मैले प्रोग्राममै
को छ राइनी यहाँ?
कोही छैन।
राई मात्रै रहेछ।
शिरमा लाएर शासकमा आएछौ, दुई मन जोड्ने कलम चाली पुगाएछौ।
लु हामी चाहिँ अब यहाँबाट निस्किन लागेको टक्क लाएर।
हामी चाहिँ कहाँ गएको? न्यू मार्केट गएको, न्यू रोड गएको।
New road
market है।
New market, new road, new market जाँदैछौँ।
मलाई हाई मात्रै लेख्नुहोस्, म आफै यस्तो नमस्ते गरेर रिक्वेस्ट गर्छु तपाईँहरूलाई। एकदम खुसी लाग्यो है, छोटो समय भेट्न पाइयो।
बाई गरिदिनुहोस्।
अब
आउनु होला तपाईँ।
त्यतिखेर आएको थियो भने म एकदम
फेरि तिनजना।
अघि साह्रो डल्ले खोर्सानी खोज्नु हुँदैन नि त।
हामी त खोर्सानी त।
अन्त हामी त आँट्दैन त।
अब हामीलाई सपिङ गर्ने ठाउँमा छोडिदिउँ न, न्यु रोडमा।
बाई बाई गरिदिनुहोस् अङ्कललाई।
ल बाई बाई।
उता दादालाई बाई बाई गरिदिनुहोस्।
केही दिनु पनि क्यास।
अट्छ र आँट्दैन होला हौ।
हुन्छ, आजको यात्रा सफल सफल रहोस्। Safe journey.
ल दादाहरू हामी गएँ ल, बाई बाई।
जति पाउँछ पठाउहरू तपाईँले के भन्छ ऊ गर्नु नि पर्दैन, अनलाइनबाट बुक पनि गर्नु पर्दैन, जति पाउँछ सरै त्यहाँ बाहिर निक्लेर जाँदा हुन्छ ढिलो, नत्र मलाई फोन गर्नु नि।
हुन्छ अहिले म
हुन्छ गएँ, धन्यवाद, बाई बाई।
अलिकति सानो गर।
ए गयो गयो। ल हामी हिँड्यौँ न्यू मार्केट।
अवस्था।
ट्राफिकको छेउमा चाहिँ लुक्नु अरे, चारजना मात्रै।
यताउता भएर बस्नु, यताउता भएर अगाडि पछाडि भएर बस्नु त।
हामी चाहिँ बजारभित्र छिरिसकेको छौँ टक्क लाएर। के मन पर्यो र?
लगाएर है, अब टोपी टक्क लाउँछु ल। ए चस्माले दिएन पो।
चस्मा फुकालेर टक्क लगाइहाल्नु न। आमामामामा, स्विट 16 भनेको यही हो।
अघि 25 थियो, अब 16 पुग्यो।
अँ ओ यहाँ एकजना रुँदैछ नि, भगवान् कस्तो फिल भयो?
मजा आउँदैछ, घुम्दैछौँ, एक्सप्लोर गर्दैछौँ।
हेर्दै हुनुहुन्छ, हामी चाहिँ यहाँ भित्र सेल सेल रे, खै कुन सेल कुन सेल, सेलरोटी त होइन।
भेनालाई सुहाउँछ है। कालो छ, कालो पुरा यो तलिँदैछ।
बरुभन्दा भेनालाई त यस्तो लगिदिनु नि हौ, तातो।
त्यस्तो त कहाँ लाउँछ, त्यति साह्रो जाडो हुँदैन नि, हाम्रो हिउँ पर्दैन नि।
चस्माहरू पनि छ, कुन कुन ब्रान्डको मनपर्छ। म चाहिँ सानो बाबुको बेलुन बोक्दैछु यहाँ। कुन चाहिँ मान्छे हेर नि त्यहाँ। हजुर अँ नलिने।
ल्याउ न एउटा, ल्याउ न हौ।
नलिने हौ, नलिने हौ, म नलिने।
मन पऱ्यो हेर न दिदीको।
मोटो छ हौ।
ल्याउ न एउटा। मनपर्छ।
हाम्रो यहाँ तातो हुन्छ हौ, घाम लागिरहेको छ नि त।
अह जाडोमा त घरमा लाउनु चाहिन्छ नि त। हेर न एउटा।
दामी छ हौ टोपीहरू। ओ एकजना हेर्नु बिजोग
त्यहाँ फ्रेस पोइन्टको नम्बर लिएर।
यो चाहिँ सानो गिफ्ट
हाम्रो तर्फबाट सुन्तलीलाई हो।
अँ।
अब भक्तेकोबाट माया छँदैछ, हाम्रोबाट यही माया दिन पायौँ न, थापिदेऊ कोसेली ल।
Thank you so much. Finally हाम्रो दिदीहरूले चाहिँ मलाई गिफ्ट गर्नुभएको टक्क लगाएर।
दुईजनालाई पनि लुट्नु ल।
ल ल, म दुईजना लुट्छु।
भनेपछि
धेरै माया।
तिम्रो भिडियो त घरि यस्तो घरि यस्तो हुन्छ त, कसरी हाल्छौ?
अब यो ठाडोमा बनायो भने चाहिँ टिकटक र रिल्समा जान्छ, तेर्सो पार्छ भने युट्युबमा जान्छ।
फेसबुकमा जान्छ, फेसबुकमा जान्छ, तेर्सो पार्दाखेरि भ्लगरहरू इन्फ्लुएन्सरहरू भाइरल।
अनि एडिट गर्नु साह्रो हो नि त।
फाइनली गिफ्ट दुईजनाको तर्फबाट टक्क लाएर।
अब के हो नि?
यहाँभित्र के छ भन्ने कुरा चाहिँ म रुममा पुगेर देखाउँछु टक्क लाएर।
कति भयो हिसाब गर्नु भन्छु।
दिदी बाई बाई।
ठाउँ पर्छ पर्दैन होला बस पार्क यहाँ, हामी यहाँ
मेरो त उयो उमा मेन रोडमा गएपछि गाडीहरू पाइहाल्छ।
पाइहाल्छ है।
सो हाम्रो लक्ष्मी दिदी चाहिँ जानु भइसक्यो, अब चाहिँ हामी मात्रै हुनुहुन्छ, दिदी पनि जानुहुन्छ अहिले। भेट्दाखेरि त कति मजा रमाइलो हौ, छुटेपछि त।
कस्तो त है, टाइम पनि एकैछिनमा बितेको, केही छैन।
अनि
अब तिमी उता आऊ न, भोलि पर्सि अब यता काठमाडौँ आउनु परेछ भने अब त सुन्तली चिनिहालेँ, भेटी पनि हालेँ, एकदम उयो रहेछ, फ्रेङ्क रहेछ बहिनी चाहिँ होइन। अब भोलि पर्सि आयो भने सुन्तलीहरूकोमै आउँछु।
ए अर्कोचोटि चाहिँ हाम्रै घरमा है फेरि।
ल
अहिले चाहिँ हामी काठमाडौँमा भेटेँ, एकदम धेरै खुसी लाग्यो। एकछिनको भेट पनि कस्तो रमाइलो है।
अनि कति भेटेको जस्तो लाग्यो है।
अझै 4-5 दिन रमाइलो गर्न पाए त झन् कस्तो रमाइलो हुन्थ्यो होला। के गर्नु, आजै भेटेको आजै छुट्टिनु पर्ने, सो स्याड एनिवेज, बट धेरै रमाइलो फिल। फाइनली दिदीहरू चाहिँ सपिङ गरेर टक्क सकेर
मैले चाहिँ किनेँ है। अब पोखरामा चाहिँ मलाई महँगो लागेको थियो, यहाँ चाहिँ एकदमै ठिकै रिजनेबल रहेछ प्राइस चाहिँ हो।
मैले मलाई पक्रिनु दिएको थिएँ खोइ।
सो मैले चाहिँ यहाँ धेरै सपिङ गरेँ यहाँ आएर चाहिँ। पोखरामा चाहिँ यति धेरै के भन्छ कस्टली होइन, महँगो, त्यहाँ चाहिँ किन्न सकिनँ हो।
त्यो बिना कहाँ छ जस्तो लाग्यो।
यहाँ आएर चाहिँ टन्नै किनेँ होइन। अस्ति चाहिँ हामीलाई नेपाल के कट्टु किन्न आएको हो त्यस्तो भन्थ्यो, यहाँ त्यस्तो होइन है, महँगोलाई महँगै भन्दो रहेछ होइन। यहाँ चाहिँ ठिकै थियो। अनि मैले यहाँ चाहिँ जुत्ता किनेँ, यहाँ के के किनेँ ल।
सानो भाइलाई टक्क ए बहिनी, म त भाइ भाइ भनिदिएर।
बहिनी हो, बाबु हो,
ए खोइ त पठाउ
पठाउ आयो।
जाँदैछौँ। नानाहरूले पुरा गिफ्ट दिनुभएको छ मलाई चाहिँ। सो हाम्रो दिदी चाहिँ यहाँ जाँदै हुनुहुन्छ अहिलेदेखि टक्क लगाएर, म पनि यहाँ पठाउ बोक्दैछु एङ्गो। लु राम्रोसँग जानु, बाई बाई। के गर्नु, एक दिन रमाइलो, एकछिन रमाइलो भयो, एकैछिनमा छुट्टिनु पर्यो, कस्तो पीडा
अब छुट्नु हो।
ल बाई बाई, भोलि पर्सि भेटौँ भेटेर खुसी लाग्यो।
भएको। आँसु आउँदैन त। ल ल म छिट्टै आउँछु अब।
ल ल छिटो आउनु ल।
आँसु आएन मेरो,
मेरो त आँसु आयो त, के गर्नु अब?
आँसु आयो।
सर्दी सर्छ तिमीलाई, नटास्छ मसँग, अलिक अलग अलग बस्छ, सर्दी लागेर के छ।
हो ल कान्छी राम्रोसँगले जानु ल।
राम्रोसँग जाऊ ल, thank you so much आएकोमा हो। अब आउँदाखेरि फेरि भेट्नुपर्छ, रमाइलो गर्नुपर्छ
राम्रोसँग जानु है, बाई बाई।
भोलि पर्सि भेटौँ ल, दार्जिलिङ आउनु, सिक्किम आउनु।
ल।
Bye bye.
By by, ल राम्रोसँगले जाउँ है, गएर फोन गर्छु है।
हुन्छ म त यहीँ हो, तपाईँहरू चाहिँ राम्रोसँग जानु है।
अनि बसमा चढेर ल बाई बाई।
ल खोल्दा त जाउँ अहिले बसमा यसो उयोहरू।
लु जाउँ। जाउँ।
तिमी बोल्छौ गाडी?
मेरो आउँदैछ यहाँ।
ए यहीँ आउँछ?
ताला मात्रै खोल्ने उनीहरूले रङ साइडमा
तिम्रो सामान लग्यौ होइन? ल गएको ल, by.
Bye bye.
यहीँबाट सामानलाई अलिकति उता ठेल्ने।
Bye bye,
Bye bye.
एकदम
फेरि भेट्दै गरौँ ल, आऊ सिक्किम।
ल गाडी राखिहाल।
ल ल ल, उहाँहरू चाहिँ जाँदै हुनुहुन्छ।
गएको बढी बाई बाई अरे, बाई बाई अरे।
बाई बाई मनिका दिदी, बाई सानो, बाई बाई, बाई बाई।
ल बाई।